पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बन्दा नागरिक प्रकरणमा मुछिए। त्यसै कारण गृहमन्त्रीबाट एकै महिनामा हात धुनु पर्यो। फेरि राजनीतिमा सत्ता समीकरण फेरिएसँगै रवि लामिछाने दोस्रो पटक गृहमन्त्री बने, तर यो पटक पनि उनले क्लिनचिट पाउन सकेनन्। यो पटक उनी सहकारी प्रकरणमा मुछिएका छन्। उनी सहकारी प्रकरणमा दोषी रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सडकदेखि सदनसम्म तताएको छ। काङ्ग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म विरोध कायमै राख्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले छानबिन समिति काङ्ग्रेसको बटम लाइन भएको भन्दै माग पूरा नभएसम्म विरोध जारी रहने निष्कर्ष निकालेको हो। बैठकपछि काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले सहकारी ठगी प्रकरणमा गृहमन्त्री संलग्न रहेको पुष्टि हुने प्रमाण देखिएकाले संसदीय छानबिन समितिको अडान कायमै राख्ने निर्णय भएको जानकारी दिए। उनले छानबिन समिति गठन पार्टीको बटम लाइन भएको भन्दै त्यसबाट पछि नहट्ने स्पष्ट पारेका छन्। बैठकले सरकारको गैर जिम्मेवार र असंवेदनशील चरित्रले संसदीय छानबिन समितिको आवश्यकतालाई थप पुष्टि गरेको निष्कर्ष निकालेको लेखकले बताए। उनले सहकारी ठगीमा संलग्न मानिसहरूलाई बचाउन सरकारले राज्यका संवैधानिक निकाय समेतको अवैधानिक र अमर्यादित ढङ्गले दुरुपयोग गरेको धारणा राखे।
चेतावनी दिन चाहन्छौँ। हामीले निर्णय गरेका छौँ कि राज्यका कुनै पनि अङ्गको यसरी दुरुपयोग गर्ने काम तत्काल बन्द गर्न हामीले सरकारलाई चेतावनी दिने निर्णय गरेका छौँ। यदि त्यो कुरा गर्नका लागि सरकार सकारात्मक भएन, सत्तापक्षले विपक्षको मागलाई जुन चाहिँ त औचित्यपूर्ण छ, अर्थपूर्ण छ र स्थापित भइसकेको छ नेपाली जनताका बीचमा, त्यसलाई सम्बोधन गर्न तयार भएन भने सदनका बैठकहरू प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ पनि भनेर हामीले निर्णय गरिसकेका छौँ।
यो सुरुमै हुन्छ कि पछि हुन्छ?
त्यसो भएको हुनाले अब सदनमा बोल्नका लागि को कोले माग गर्नुहुन्छ, को को सदनमा बोल्न आउनुहुन्छ, हामी आफ्ना कुरा राख्छौँ, त्यसपछि को बोल्ने नबोल्ने कुरा पछि हुन्छन्।
बोलिसकेपछि हुन्छ कि सुरुमै हुन्छ?
हाम्रो पहिलो कुरा भनेको हामी हाम्रो आधारभूत माग भनाइ त्यो हाम्रो पनि होइन, अब नेपाली जनताकै आधारभूत मान्यता धारणा भइसकेको छ। संसदीय छानबिन समिति गठन भएन भने त्यस कारणले यदि सदन अवरोध भयो, सदनका बैठक प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ।
रविको विरोध गरिरहँदा काङ्ग्रेसप्रति जनमानसको चासो पनि बढेको छ। राजनीतिक दल मात्र होइन, सर्वसाधारणले पनि सत्ता छोड्नु परेको पीडा काङ्ग्रेसले पोखिरहेको आरोप लगाउँदै आएका छन्। रवि लखड्दै गर्दा त्यसको बाछिटा आफूमाथि पर्ने पनि काङ्ग्रेसलाई डर छ, किनकि काङ्ग्रेसका विभिन्न नेता अपराधमा मुछिएका छन्। रविमाथि एकहोरो खनिरहँदा काङ्ग्रेस नेताप्रति पनि गृहमन्त्री भएका नाताले अनुसन्धान गर्ने डर काङ्ग्रेसको भएको छ। त्यसैले पनि अहिले काङ्ग्रेसलाई रवि घाँडो जस्तै भएको छ, यद्यपि एक प्रकारले अलिक नरम पनि हुँदै गएको छ। रविमाथि काङ्ग्रेसको निरन्तर प्रहारले सत्ता पक्षलाई पनि सङ्कट परेको छ। देशभर सहकारी धराशायी हुँदै जानु र रवि पनि विभिन्न सहकारी प्रकरणमा संलग्न हुनुले सत्ता पक्षको विश्वसनीयता गुमेको छ। रविको बचाउ गरिरहँदा सत्ताधारी दलमाथि पनि लौरो सोझिएको छ। निरन्तर संसद अवरोध भएका कारणले यसपटक पनि संसदको प्रभावकारितामा प्रश्न उठेको छ। त्यस्तै सत्ताधारी दलले रविलाई बोकिरहँदा आम कार्यकर्ता र सर्वसाधारणको मनोभावनामा पनि ठेस लागेको छ। पछिल्लो समय सत्ताधारी दलहरूलाई रवि बोक्नु र ओकल्नु जस्तै भएको छ। यसरी जनविरोध बढिरहे रविलाई सरकारबाट हटाउन समेत सकिने विषयमा माओवादी एमालेको एकमत रहेको छ।